मिनासान कोनिचिवा, ओहायो गोजाइमास, ओगेन्की देशका सायद सन्चै हुनुहुन्छ होला। ल साथीहरू, आज हामी चाहिँ लेसन 4 को भोकाबुलरी लिएर आएका छौँ। टोटल भोकाबुलरीहरू हेर्छौँ। ल सुरुमा छ 1 नम्बरमा ओकिमास। ओकिमास भनेको उठ्नु भन्ने हुन्छ। जस्तै बिस्ताराबाट उठ्नु, निन्द्राबाट ब्युजिनु जस्तो हुन्छ। जस्तै म 6 बजे उठ्छु भन्नु पर्यो भने वातासिवा रोकुजिनी ओकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ नेमास। नेमास भनेको सुत्छु। बच्चा 9 बजे सुत्छ भन्नु पर्यो भने कोदोमो वा कुजिनी नेमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को काम गर्छु, गर्छ भन्नु पर्यो भने हाताराकीमास भनेर भन्नु पर्यो। म बैंकमा काम गर्छु भन्नु पर्यो भने वातासिवा गिन्कोदे हाताराकीमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ पढ्छु, अध्ययन गर्छुलाई बेन्क्योसिमास भनिन्छ। म जापानी भाषा पढ्छु भन्नु पर्यो भने निहोन्गो बेन्क्योसिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को समाप्त हुनु, भ्याउनु भन्ने छ भने ओवारीमास भनेर भन्नु पर्यो। बैठक 3 बजे समाप्त हुन्छ भन्नु पर्यो भने खाइगी वा सान्जिनी ओवारीमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को अहिले, अहिलेलाई इमा भनिन्छ। अहिले कति बजे भनेर सोध्नु पर्यो भने इमा नान्जी देशका भनेर सोध्नु पर्यो। बजे, बजेलाई जीले जनाउँछ। जस्तै म 7 बजे उठ्छु भन्नु पर्यो भने सिचिजी नि ओकिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को मिनेट, मिनेटलाई चाहिँ फुन र पुन भनेर भनिन्छ। जस्तै म 3 बजेर 10 मिनटमा बजे पढ्छु भन्नु पर्यो भने सान्जी जिउ पुन नि बेन्क्यो सिमास भनेर भन्नु पर्यो। त्यस्तै साढे हाफ, हाफलाई चाहिँ हान भनिन्छ। आधा भनिन्छ नि, हान चाहिँ टाइमको टाइममा जोडिन्छ नि हाफ हो, त्यसलाई चाहिँ हान भनिन्छ। म 5:30 बजे सुत्छु भन्नु पर्यो भने गोजी हान्नी नेमास भनेर भन्नु पर्यो। त्यस्तै कति बजे भनेर सोध्नु पर्यो भने चाहिँ नान्जी भनिन्छ। तिमी कति बजे उठ्छौ भन्नु पर्यो भने नान्जी नि ओकिमास्का भनेर भन्नु पर्यो। त्यस्तै कति मिनेट भन्नु पर्यो भने नानपुन भनेर भन्नु पर्यो। अहिले कति मिनेट भयो भन्दा इमा नानपुन देशका भनेर सोध्नु पर्यो। त्यस्तै अर्को बिहान, बिहानलाई चाहिँ गोजेन, गोजेन भनेको एएम पनि भनिन्छ। म बिहान 7 बजे पढ्छु भन्नु पर्यो भने गोजेन सिचिजिनी बेन्क्योसिमास भनेर भन्नु पर्यो। बेलुका, बेलुकालाई चाहिँ गोगो भनिन्छ, पिएम भनिन्छ। दिउँसो 3 बजे बैठक छ भन्नु पर्यो भने गोगो सान्जिनी खाइगिगा आरिमास भनेर भन्नु पर्यो। त्यस्तै बिहान, बिहानलाई आशा भनिन्छ। जस्तै म बिहान 6 बजे उठ्छु भन्नु पर्यो भने आशा रोकुजिनी ओकिमास भनेर भन्नु पर्यो। त्यस्तै दिउँसो, दिउँसोलाई चाहिँ हिरु भनिन्छ। दिउँसोको बिदामा साथीसँग खाना खान्छु भन्नु पर्यो भने हिरु यासुमिनी तोमोदाची तो गोहानो ताबेमास भनेर भन्नु पर्यो। त्यस्तै रात, रातलाई चाहिँ योरु भनिन्छ, बान पनि भनिन्छ। म राति 10 बजे सुत्छु भन्नु पर्यो भने बानज्यूजिनी नेमास भनेर भन्नु पर्यो। त्यस्तै पर्सि, अस्ति भन्नु पर्यो भने ओतोतोई भनिन्छ। अस्ति आइतबार थियो भन्नु पर्यो भने ओतोतोई वा निचियोबी देसिता भनेर भन्नु पर्यो। हिजो, हिजोलाई चाहिँ किनौ भनिन्छ। म हिजो पढेँ भन्नु पर्यो भने किनौ बेनको सिमास्ता भनेर भन्नु पर्यो। त्यस्तै आज, आजलाई चाहिँ केउ भनिन्छ। आज सोमबार हो भन्नु पर्यो भने केउ वा गेचुयोबी देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को भोलि, भोलिलाई चाहिँ आसिता भनिन्छ। भोलि म साथीलाई भेट्छु भन्नुपर्दा आसिता तोमोदाचिनी आइमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को पर्सि, पर्सि भनेको आसात्ते भन्ने हुन्छ। पर्सि बिदा छ भन्नुपर्दा आसात्ते वा यासुमी देश भनेर भन्नु पर्यो। त्यस्तै आज बिहान, आजकै बिहान भन्नु पर्यो भने चाहिँ केसा भनिन्छ। आज बिहान 7 बजे उठे भन्नु पर्यो भने केसा सिचिजिनी ओकिमासिता भनेर भन्नु पर्यो। त्यस्तै आज बेलुकी भन्नु पर्यो भने कोनबान भनेर भन्नु पर्यो। आज बेलुकी फिल्म हेर्छु भन्नु पर्यो भने कोनबान एगाओ मिमास भनेर भन्नु पर्यो। बिदा छुट्टी भन्नुपर्दा यासुमी भनिन्छ। भोलि बिदा छ भन्नुपर्दा आसिता वा यासुमी देश भनेर भन्नु पर्यो। दिउँसोको बिदालाई हिरु यासुमी भनिन्छ। दिउँसोको बिदामा फुटबल खेल्छु भन्नु पर्यो भने हिरु यासुमिनी साक्का ओसिमास भनेर भन्नु पर्यो। त्यस्तै बैठक, बैठकलाई चाहिँ खाइगी भनिन्छ। दिउँसो 2 बजे बैठक छ भन्नु पर्यो भने गोगो निजी कारा खाइगीका आरिमास भनेर भन्नु पर्यो।
त्यस्तै हरेक बिहान भन्नु पर्यो भने माइआसा भनेर भनिन्छ। म हरेक बिहान 6 बजे उठ्छु भन्नु पर्यो भने माइआसा रोकुजिनी ओकिमास भन्नु पर्यो। हरेक बेलुकी भन्नु पर्यो भने माइबान भन्नु पर्यो। म हरेक बेलुकी 9 बजे सुत्छु भन्नु पर्यो भने माइबान कुजिनी नेमास भनेर भन्नु पर्यो। हरेक दिन भन्नु पर्यो भने माइनिची भन्नु पर्यो। म हरेक दिन पढ्छु भन्नु पर्दा वातासिवा माइनिची बेन्क्योसिमास भनेर भन्नु पर्यो। हप्ताको कुन दिन भनेर सोध्नु पर्यो भने नानियोबी भन्नु पर्यो। आज हप्ताको कुन दिन हो भन्नु पर्दा क्यौवा नानियोबी देशका भनेर सोध्नु पर्यो। त्यस्तै अर्को सोमबार, सोमबारलाई गेचुयोबी भनिन्छ। काम सोमबारदेखि सुरु हो भन्नु पर्दा गेचुयोबी कारा सिगोतोगा आरिमास भनेर भन्नु पर्यो। मंगलबार, मंगलबारलाई चाहिँ खायोबी भनिन्छ। म मंगलबार साथीलाई भेट्छु भन्नुपर्दा खायोबी नि तोमोदाची नि आइमास भनेर भन्नु पर्यो। बुधबारलाई चाहिँ सुयोबी भनिन्छ। बुधबार टेस्ट छ भन्नु पर्यो भने सुयोबी वा तेसुतोगा आरिमास भनेर भन्नु पर्यो। बिहिबारलाई चाहिँ मोकुयोबी भनिन्छ। बिहिबार म फिल्म हेर्छु भन्नु पर्यो भने मोकुयोबी नि एगाओ मिमास भनेर भन्नु पर्यो। शुक्रबारलाई चाहिँ किनियोबी भनिन्छ। शुक्रबार पार्टी हुन्छ भन्नु पर्यो भने किनियोबी वा पात्तिगा आरिमास भनेर भन्नु पर्यो। शनिबारलाई चाहिँ दोयोबी भनिन्छ। शनिबार बिदा लिन्छु भन्नु पर्यो भने दोयोबी नि यासुमिमास भनेर भन्नु पर्यो। त्यस्तै आइतबार, आइतबारलाई चाहिँ निचियोबी भनिन्छ। आइतबार साथीसँग फुटबल खेल्छु भन्नुपर्दा निचियोबी वा तोमोदाची तो साक्काओसिमास भनेर भन्नु पर्यो। त्यस्तै नम्बर, नम्बरलाई बाङ्गौ भनिन्छ। फोन नम्बर के हो भनेर सोध्नु पर्दा देनवानो बाङ्गौ वा नान देशका भनेर सोध्नु पर्यो। त्यस्तै कुन नम्बर भनेर सोध्नु पर्दा नानबान भनिन्छ। यो कुन नम्बरको बस हो भनेर सोध्नु पर्दा कोरेवा नानबानो बासु देशका भनेर भन्नु पर्यो। त्यस्तै देखि भन्ने कुरा गर्नुपर्दा कारा भनिन्छ हामीले। म 9 बजेदेखि पढ्छु भन्नुपर्दा कुजी कारा बेन्क्यो सिमास भनेर भन्नु पर्यो। सम्म भन्नुपर्दा मादे भन्ने भन्नु पर्यो। म 5 बजेसम्म काम गर्छु भन्नुपर्दा गोजी मादे सिगोतो ओसिमास भनेर भन्नु पर्यो। सँग र जस्ता शब्द जोड्दाखेरि तोको युज गरिन्छ। म साथीसँग पढ्छु भन्नुपर्दा तोमोदाची तो बेन्क्यो सिमास भनेर भन्नु पर्यो। त्यस्तै त्यहाँ विनम्र भन्नुपर्दा, विनम्रपूर्वक भन्नुपर्दा सोचिरा भनिन्छ। तपाईतिर कति बजेदेखि हो भनेर सोध्नु पर्यो भने सोचिरा वा नान्जी कारा देशका भनेर भन्नु पर्यो। गाह्रो रहेछ होइन भन्नु पर्यो भने ताइहेन देशने भन्नु पर्यो। धेरै व्यस्त रहेछ गाह्रो पो छ है भन्नुपर्दा इसोगासी देशने ताइहेन देशने भनिन्छ। त्यस्तै कृपया भन्नु पर्यो भने ओनेगाइसिमास भन्नु पर्यो। मेनु दिनुहोस् कृपया भन्नुपर्दा मेनु ओ ओनेगाइसिमास भनेर भन्नु पर्यो। त्यस्तै बुझे भन्नु पर्यो भने खासी कुमारी मास्ता भन्नु पर्यो।